हेलो सबैजनालाई नमस्ते, जय मसीह अनि welcome to my vlog फेरि पनि। अनि आज चाहिँ लेट नाइट भइसक्यो, रातिको 11 भइसक्यो। अनि सानो मुकबाङ गर्न गइरहेको छु। Hope you guys will like this. अनि special thanks to my wife. अनि उसले चाहिँ मेरो लागि मोमो ल्याइदिएको छ। अनि यहाँनिर रामेन छ, अनि यहाँनिर फ्राई राइस छ, अनि यहाँनिर खिर पनि छ, कोकोनट जुस पनि छ। Before starting, I like to start by praying. म छोटो प्रार्थना गर्छु। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु यो छोटो समय, राम्रो समय, अनि तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। अनि धन्यवाद भोजनहरू जुटाइदिनुको लागि धेरै धन्यवाद। खर्चेको भण्डारमा बनाउनेको हातमा आशिष दिनुहोस्। अनि विशेष गरी परमेश्वर, प्रार्थना गर्न चाहन्छु परमेश्वर, अनि यसरी संसारभरि धेरै खान नपाएका मानिसहरू छन्, अनि उनीहरूलाई पनि जुटाउनुहोस् र परमेश्वर, हामी पनि एउटा माध्यम बन्न सकौँ कि उनीहरूलाई सहयोग गर्ने, मद्दत गर्ने। धन्यवाद येशू प्रभुको नाममा, आमेन। Okay, start. यो चाहिँ बुलडग रामेन हो है। बुलडग, बुलडग भन्छ कि बुलडग भन्छ, थाहा छैन मलाई। तर पिरो चाहिँ पिरो हुन्छ है एकदमै। Thank you. यो हालिसकेपछि यो पनि हाल्नुपर्छ। र यसलाई चलाउँछु म। जुस, ओके, सरी। यो चाहिँ सुरु चाहिँ यसबाट गर्छु। अब चाहिँ म बुलडग खान गइरहेको छु। यो चाहिँ पिरो रहेछ, हल्का पिरो भयो। यो चाहिँ मोमो। तिम्रो काम गर्ने ठाउँबाट ल्याएको होइन यो? तपाईँहरू चेकआउट गर्न सक्नुहुन्छ आँखा बिस्ट्रो। यो चाहिँ डाउन टाउन पार्लियामेन्ट रोडमा छ, टेकआउटको लागि एकदम फेमस। अनि यसमा चाहिँ अथेन्टिक फुड, नेपाली टेस्ट तपाईँहरूले पाउन सक्नुहुन्छ। मोमो, चाउमिनदेखि लिएर धेरै रेसिपीहरू छन्, अरू मेन्युहरू। यो चाहिँ मेरो फर्स्ट मुकबाङ हो। के बोल्ने भन्ने भइरहेछ।
क्यामेरा स्ट्यान्ड नभएर मेरो बुढीले चाहिँ त्यहाँ पछाडिबाट खिचिरहेको छ बगरा हेर्दै। बिचराले मिहिनेत गरेर मलाई मेरो लागि यस्तो बनाइदिएको छ। Thank you मेरो बेबी। दामी पिरो भयो। यति चाहिँ मेरो बुढीको लागि।
कस्तो लाग्यो मोमो?
मोमो टेस्ट नेपाली टाइपको छ, नेपाली टेस्ट हुन्छ नि। त्यो बक हो, बिफ हो?
चिकन हो त्यो।
ए, चिकन हो। मलाई हाक्का बिस्ट्रोको चाउमिन र फ्राइड राइस पनि दामी दामी लाग्छ।
अहिलेसम्म खाएको त्यति त होला नि, अरू त के खाएको छ?
आज मोमो खाएको हो। अलमोस्ट। यो किन साह्रो भएको छ नि?
त्यो अब भोलि म मोमोलाई गएर सोध्छु।
अरूहरू जस्तो खानु नसक्ने रहेछ साथीहरू मैले।
यो अहिलेको लागि मात्र हो।
I'm trying my best. पिरो भयो क्या, पिरो भएर यतातिर पोलिरहेछ।
2x हो नि त, त्यही भएर।
आज खिर बनाएको थियो हाम्रो दाइहरूले, रुममेट दाइहरूले खिर चाख्यौँ। मलाई खिर चाहिँ सानो नै हुँदाखेरि स्कुलमा चाहिँ पुरा धनीहरूले खान्छ जस्तो लाग्थ्यो कि, अनि मैले चाहिँ कहिले पनि खाजा खिर लगाएको थिएन कि, लग्दैन थिएँ कि। मेरो साथीहरूले ल्याउँथ्यो, स्पेसली रिच साथीहरूले। अनि खिर चाहिँ धनी मान्छेहरूले खान्छ जस्तो लाग्यो, तर अहिले चाहिँ हामी पनि खान्छौँ, मैले पनि खान्छु। जस यहाँ आएर चाहिँ क्यानाडामा आएदेखि चाहिँ जे पनि एफोर्ड गर्न सक्छ जस्तो लाग्छ, किनकि काम गर्छु, मिहिनेत गर्छु, पैसा कमाउँछु, अनि यहाँ हामी एफोर्ड गर्न सक्छौँ।
सानोमा के खाएर हुर्केको रे?
तिमीलाई मैले भनिसकेँ त, पानीको झोल र
पानीको झोलसँग के?
भात। पानीको झोलमा नुन र खुर्सानी हालेर खान्थ्यौँ हामी सानोमा, त्यसरी हुर्केको म।
अनि यो खानु पाउँदा त कस्तो फिल भइरहेछ?
राजा जस्तै फिल भइरहेको। Thank you. यति चाहिँ उसको लागि राखिदिएको, किनकि उसलाई रामेन साह्रो मनपर्छ है।
अँ।
के गरेको मैले? Why I'm tearing this and all?
खोइ, त्यो अलिकति ल्याउ त, चाखौँ कस्तो छ। अचार।
तिमीले ट्राई गरेको थिएन?
मिठो छ।
तर साह्रो भयो क्या है अलिकति।
त्यो पकाउँदाखेरि त्यसको सबै उ भयो क्या। मैले लिएर आउँदाखेरि सबै जुस गयो नि त। साँच्चीकै अघायो नि।
अघायो होइन, धेरै अघाएँ म। त्यो मुकबाङ गर्ने त कसरी खान सक्छ होला है? आम्बा, मलाई त गाह्रो भयो त्यहाँमा नि। कस्तो छ त चाउचाउ रामेन तिमीले बनाएको?
After long time.
खिर पनि ट्राई गर न।
मलाई खिर मन पर्दैन। धनीले खाने होस् या चसुले खाने होस्।
मेरो बुढी चाहिँ धनी हो है, फेरि लास्टै धनी।
म जति धनी भए पनि मलाई खिर खानु
लाउरे, लाउरे हो मेरो, लाउरेको छोरी हो मेरो बुढी। म चाहिँ चाउरे, चाउरेसँग बिहे गरेर अहिले चाउरी नै भएको छु भने।
मेरो बाजे चाहिँ लाउरे हो क्या।
कोकोनट ड्रिङ्क उसको फेभरेट, सेलमा किनेको उसले वालमार्टबाट, स्टकमा छ के अरे फ्रिजमा।
हामी कति बजी खाँदैछौँ थाहा छ? 12 बजी। ओ my goodness.
या, भोलि सुत्नु, अब सुत्नुपर्ने छ मलाई। बिहान 5 बजी उठ्नुपर्ने छ कामको लागि, काममा जानुपर्ने छ।
ल, यति नै हो। धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा।
Work.
तिमी गर।
Thank you so much सबैजनालाई हाम्रो भिडियो हेरिदिनु भएको लागि। यो पालि यस्तै भयो, next time it will be better. अनि हामी सधैँ राम्रो राम्रो गर्न कोसिस गरिरहेको छौँ। अनि it's just for entertainment. अनि हामीले चाहिँ खास भिडियो आउनुको कारण चाहिँ पछिको लागि मेमोरी होस् भन्नको लागि मात्रै हो। अनि बिसाइड्स that, अनि मेरो इन्टेन्सन भनेको चाहिँ यो च्यानलबाट अनि मैले सिकेको कुराहरू, स्पेसल्ली गीत गाउनलाई, अनि त्यो चाहिँ जुन कुरा मैले चाहिँ चर्चमा हुर्केको कारणले चर्चमा सानैदेखि मैले गीत गाउन सिकेँ चर्चबाटै। अनि चर्चमै म इङ्गेज छु सानैदेखि नै, अनि म वर्सिप गर्छु।
सो मेरो पर्पज भनेको गीतहरू गाएर युट्युबमा हाल्नु पनि हो। अनि सो जिजसको बारेमा चाहिँ मैले अरूलाई पनि गीतको माध्यमबाट पनि सुनाउन चाहन्छु, तर त्यस लगतै केही मेरो भ्लगहरू पनि हाल्छु म। अनि just for fun. Thank you for watching. अनि यो लेट नाइट छ, अनि हामीले खाइ गरेको यो सानो प्रयासलाई माया गरिदिनु भएको लागि धेरै धन्यवाद। Good night.